हलो जोतेन बिमारीमा अरू सबै गरेर भ्याएँ।
यसो हाँसेर उडाइदिनु
त्यो 10वटा अक्षर हो मेरो साथमा जाने, पढ्न पर्छ है, राम्रो तरिकासित पढ्नु।
ए गोविन्द
भैँसी बहिनी भैँसी पाले नि सबैले दुध खान्छ, तर आफूले पढेको आफैलाई मात्रै हो, ऊ बाटो नला है। तिमी खाऊ त नै उता उता पो छ, राम्रोसित ध्यान लगाएर पढ।
थियो तर माइक नभएको कारणले हाम्रो स्वर अलिकति उमेरको कारणले स्वर बढी निकाल्न सक्नु भएन। अहिले माइक आउँछ। आज
के दिने? तिमी कसलाई कसलाई पढिदियो तिमीले?
यो ज्येष्ठ नागरिक र अहिलेको चाहिँ विद्यार्थी भाइ बहिनीहरूको बिचमा हिजो बुवाहरूको पालोमा भएको कुरो कस्तो थियो र अहिले हाम्रो पालोमा कस्तो भयो भन्ने विषयको जुन कार्यक्रम हो, यस कार्यक्रमका सभापतिज्यू, यसै वडाका
पपैलाई ल्याउ त के दिने? कतिमा पढ्या भन्छ भने पपैलाई भन्छ फेरि तिन मलाई ठिक छ तर चाहिँदैन तँलाई
नगर कार्यपालिका दुवैजना सहभागी, हाम्रो वडामा दुईजना हुनुहुन्छ, दुईटै नगर कार्यपालिका सदस्यज्यू,
तिन फेर मलाई भनेपछि मलाई म दिन्छु
शान्तिकुञ्जका अध्यक्षज्यू,
त्यहाँबाट
जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्षज्यू लगायत यहाँ विभिन्न टोल विकासबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू,
कसले पढियो, कसले कसलाई पढिदियो अरे तैँले? मलाई पढिदियो भने दिइहाल। अनि बल्ल बल्ल मलाई भन्नु क्या चार फेर।
भर्खरै दिदी यता आउनु, यता आउनुहोस्, अघि फ्याक्ट सुनिहाल्ने यो अब आउनु न आउनुहोस्, यो पाउनु मात्रै कार्यक्रम भन्नुभएको थियो, यहाँ धेरैजना हुनुहुन्छ, अरू पनि तामाङहरू पनि हुनुहुन्छ, यता आउनु न, म पनि छु यहाँ, म बोल्दैछु, आउनुहोस्। अनि यहाँ फुलकुमारी समाजसेवी फुलकुमारी दिदीज्यू लगायत यहाँ सम्पूर्ण बुवा आमाहरू सबैजनालाई फेरि मैले पुनः नमस्कार गर्न चाहेँ। यो आज हाम्रो नगरपालिकामा सबैभन्दा पहिला 12 नम्बर वडाले यो एकदम राम्रो खालको एउटा कार्यक्रम राखेको छ। यो कार्यक्रमको विषयमा अस्ति नै वडामा पनि छलफल गर्नुभएको थियो, एकदम ठिक खालको कार्यक्रम राख्ने भन्नुभएको थियो, अहिले कार्यक्रम राख्नुभयो। म विशेष गरेर वडा अध्यक्ष लगायत सम्पूर्ण अहिले यहाँ दुईजना हाम्रो चाहिँ कार्यपालिका सदस्यहरू आउनुभएको छ, हाम्रो वडाको सदस्य आउनुभएको छ। म विशेष यहाँहरू धन्यवाद दिन चाहन्छु, किनभने अहिलेको आवश्यकता अनुसारको यो कार्यक्रम एकदम ठिक थियो, ठिक भएको भएर यहाँहरू यो कार्यक्रम ल्याउनु भएको। किन भन्दा हिजो अब मैले चाहिँ अब चाहिँ बुवाहरूले भन्नुभएको चाहिँ सुनेको कुरा र मैले भोगेको कुरो पनि अब चाहिँ अहिले यो विद्यार्थी भाइ बहिनीहरूको लागि त्यो एकदम बहुत नौलो खालको हुन्छ त्यो। मैले त्यही भएर अघि सुरुमा मैले हेमलाल बुवालाई आफ्नो कुराहरू सुनाउनु भनेको थिएँ, उहाँ पहाडमा स्कुल नभएको कुरादेखि लिएर सबै कुरा भयो। अहिले यहाँ हाम्रो यत्रो स्कुल भएर पनि यो स्कुल मर्ज गर्नुपर्ने भयो। हेमलाल बुवाहरू यहाँको समाजसेवी यहाँ बुवाहरू धेरै हुनुहुन्छ, हामी कति लाग्यो, हामी सबैजना लागेर यहाँ चाहिँ सायद त्यो बेलामा अध्यक्ष नै तपाईँलाई बनायो क्या हो, यहाँ हामी धाने पर्व लाउने बेलामा हो कि कलाकार दाइलाई लगाएर हामीले स्कुल पञ्चकन्याले चाहिँ लान्छ भनेर त्यो बेलामा हाम्रो कस्तो खालको ऊ होला, अहिलेको जस्तो होइन नि यो।
त्यतिखेर हजुर पात काटे जस्तो हो, त्यो स्कुल बनाएको मैले हो।
तपाईँ मिस्त्री भएर सुन्नु न, यहाँ यो बिचमा यहाँनिर इँटाको थुप्रो चाहिँ यो बिचमा चाहिँ हामीले त्यो बेलामा जयमङ्गलाले चाहिँ लान्छ भनेर हामीले त्यो स्कुलको चाहिँ बिचमा चाहिँ हामीले स्कुल बनाएको त्यो बेलामा है, त्यसरी बनाएको।
विरोध गर्न नै आएका यहाँ।
अब मैले यो धेरै पहिलादेखि कुराहरू अलिकति सुरु गरौँ। अब मैले पनि पहाडमा पढ्ने बेलाको कुरा गरौँ। अब हुन त यहाँ धेरै पूर्वको त सायद म एउटा होला, यहाँ धेरैजना हुनुहुन्न होला, प्रायः जसो तपाईँ पश्चिम भन्नु गोर्खाको पश्चिम नै भन्नुपर्छ होला होइन, म पूर्वेली चाहिँ म हो। हाम्रो पहाडमा एउटा च्याम्राङ बेसी गाउँपालिका के अरे चाहिँ गाउँ पञ्चायत थियो त्यो बेलामा, अहिले आएर बेथान चौक गाउँपालिका भयो। हामी स्कुल जाने बेलामा एउटा उसको चाहिँ के भन्छ पार्टी भन्थ्यो कि पार्टी सरको पार्टी, अनि बिहान उठ्यो अनि त्यहाँबाट चाहिँ बाबाआमाको पछि लगाएर यसरी काम गर्थ्यो। अनि पार्टीमा चाहिँ पुरा अँगार चाहिँ पिनेर चाहिँ पार्टीमा झस्ने, अनि घाममा सुकाउने, घाममा सुकाएर अनि त्यहाँबाट स्कुलभन्दा उता धेरै पर जानुपर्छ, एउटा चाहिँ रतन खोला भन्ने थियो, त्यहाँ गएर हामीले दुईले खरी ल्याउँथ्यौँ। त्यो खरी ल्याएर अनि घरबाट चक्टी बोकेर जाने फेरि स्कुल जाँदाखेरि। स्कुल चाहिँ थियो तर चाहिँ ओछ्याउने बेन्चहरू टेबलहरू केही नभएर हामीले त्यहाँ स्कुलमा गएर चकटी पनि बोकेर जानुपर्थ्यो। एउटा चकटी बोकेर गयो स्कुलमा लगेर गइसक्यो त्यो चाहिँ आफ्नो त्यहाँ राख्ने, अनि त्यो पार्टी चाहिँ दिनदिनै बोकेर ल्याउने, अनि त्यहाँबाट बिहान चाहिँ पुरा दुईतिर कालो दल्यो, अनि दिनभरि त्यहाँ लेख्ने त्यहाँ पढ्ने, त्यस्तो खालको चाहिँ पढाइ थियो। विद्यार्थी भाइ बहिनी सुन्नुहोस् है तपाईँहरूले, अहिले तपाईँहरू के छ, अहिले त जन्मिने बित्तिकै स्कुल जानुभन्दा पहिला तपाईँहरू त अहिले त चाहिँ मोबाइल खेल्न पाइसक्नु भएको छ।
अहिले हाम्रो आउँदैन, मलाई त्यति आउँदैन मोबाइल खेलाउनलाई। मेरो चाहिँ हाम्रो त्यो सानो सानो भर्खर 2 वर्षको बच्चा नातिहरूले नाता नातिनी पुरै मोबाइल खेलाएर त्यो उधम बनाउँछ अहिले, त्यस्तो खालको थियो। अब यहाँ मैले अब पहिला पहिलाको कुराहरू अघि बुवाले भन्नुभयो, मैले सुकमानो घिउ पनि कुरो गर्नु भनेको कतिपयले चाहिँ हामी भन्थ्यौँ कि त्यो बेला सुनेको थियौँ, एक सुकमाना घिउ खाएको हामीले भन्नुहुन्थ्यो त्यो बेलामा। अब अहिले यहाँहरूको एउटा कल्पना गर्न सकिँदैन, 1000 रुपियाँ पर्छ एक माना घिउलाई। अहिले राम्रो घिउलाई अझ त्यो पनि पाउँदैन, 1000 रुपियाँ अहिलेको रेट भने 1000 हो। उहाँहरू सुकमाना घिउ खाएर आउनुभएको मान्छेहरू। अब झन् हाम्रो त अब यो मतौली जात तपाईँहरूले सबैले भोगिरहनु भएको थियो। पहिले पहिले त हाम्रो त मतौलीहरू सबै चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई, मौलामा गएर मासु काट्ने, गाउँको चाहिँ नि मुखियाले चाहिँ सबैलाई बाँडिदिने, पैसा चाहिँ लिएरै फेरि भन्दाखेरि 5 रुपियाँ 5 मोहरको मासु बोक्नु नसकेर रुन्थ्यो अरे त्यो बेलामा के डोकोमा। अब अहिले 5 मोहरको तपाईँ के आउँछ अहिले? एउटा किटक्याट किन्नु बच्चाले किन्नु पऱ्यो भने तपाईँले 150 रुपियाँ पर्छ, एउटा सानो एउटा डेरी मिल्क किन्नु पऱ्यो 150 रुपियाँ पर्छ। त्यो बेलाको त्यस्तो जमाना थियो। त्यसरी चाहिँ हुर्किएर आएको, अब चाहिँ बुवाहरू त्यसरी हुर्किएर आउनुभएको धेरै कुरा हामीभन्दा धेरै अब चाहिँ 10-20 वर्ष अगाडिको बुवाहरू यहाँ हुनुहुन्छ। तपाईँहरू अझ धेरै मैले भन्न खोजेको चाहिँ सुरुदेखि अब हामी जन्मिँदाखेरिदेखि लिएर जन्मेर अन्तिमसम्म पनि अहिलेसम्ममा के के देख्नुभयो, के के देख्नुभयो तपाईँहरूले? तपाईँहरूले चाहिँ हामीले देखाएको छैनौँ नि। अब अहिले हामीले यो यस्तो कम्प्युटरको जमाना आइसक्यो। अहिले अब हाम्रो अब सबै प्रत्येक यहाँ घर घरको भइसकेको छ प्रायः सबै विदेशमा। अब यो देशमा चाहिँ बसेर पढ्नुपर्ने मान्छेहरू अहिले विदेशमा जाँदाखेरि हामी खुसी मान्नु परेको छ। अहिले बोर्डिङमा खाजा हुन्छ, त्यही माथि नै अहिले त अब तपाईँको चाहिँ पाइले पछि विभिन्न किसिमको अहिले चना चटपट भनेको छ, के के भनेको छ, के के भनेको छ, विशेष सायद त्यस्तो चिजहरू चाहिँ नखाइदिँदा अझ राम्रो धेरै। अहिले त्यस्तो खालको छ। अहिले हाम्रो पालामा, पहिला चाहिँ हाम्रो पालामा त्यस्तो थिएन। त्यसले गर्दाखेरि अब यहाँहरूले पनि अब धेरै कुराहरू अहिले यहाँ म एकजना मात्रै धेरै बोलिरहनु भन्दा पनि बुवाहरूबाट धेरै कुराहरू आउँछ होला र अहिले तपाईँहरूको अनुभव पनि बुवाहरूबाट पनि सुनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि मैले योभन्दा धेरै कुराहरू गर्न सकिनँ, के अरे बोलिनँ। विशेष गरेर हिजो अझै पनि म बुवाहरूलाई चाहिँ आमाहरूलाई हिजो सुरुदेखि अब हुन त मैले पनि कता कता सुनेको पहिले पहिले चाहिँ हाम्रो पनि त्यो थिएन। अलिकति उमेर पुगेपछि 14-15 वर्ष भएपछि दिनैपर्छ भन्ने चाहिँ थिएन हाम्रो। हाम्रो चाहिँ भगाएर लाने चलन त्यो बेलामा हामी तामाङहरूको चाहिँ। अब अहिले चाहिँ हाम्रो त्यो चलन छोड्यो। मामाको छोरी छोरी भनेपछि सबभन्दा ठुलो हक लाग्ने हाम्रो। अहिले चाहिँ हामीले त्यो बन्द गरेका छौँ। दिदीबहिनी अब चाहिँ दाजुबहिनी बिहा गर्नु पोहोर मात्रै एउटा चाहिँ के उसको विषयमा कति ठुलो कुरो भयो नि, ठुलो मुद्दा पऱ्यो, ठुलो तामाङहरूले आन्दोलन पनि गर्यो नि। मामा चेली फुपू चेली चल्छ भनेर गर्ने बेलामा मामा चेली फुपू चेली चल्दैन भन्ने चाहिँ उहाँहरू कुनै कुनै ठाउँमा छ अहिले। हाम्रो चाहिँ पहिले पहिले त्यस्तो चलन थियो। यहाँ मैले सुनेको यहाँ मेरो घर अगाडि एउटा पाण्डे दाई हुनुहुन्छ, उहाँहरूको त 4-5-7 वर्षमा बिहा भएको अरे त्यो बेलामा। 5-7 वर्षमै पहिल्यैदेखि फलानाको छोरी फलानाको छोरालाई भनेर दिने चलन पनि रहेछ। त्यो बेलादेखि कुरोहरू अघि यहाँहरूले पनि निकाल्नुभयो, अघि आमाले भन्नुभयो कति वर्षको लागि चाहिँ मैले त्यसरी बिहा गरेको भनेर। त्यही भएर मैले बुवाहरू आमाहरूलाई पनि हिजो तपाईँहरूको सुरुदेखिको कुराहरू यो स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले सुरुमा हामी कसरी चाहिँ जीवनयापन गरेका थियौँ, हामी कति दुःख भोग्यौँ, के गऱ्यौँ। अब कति त अझ पहिला पहिला के थियो भनेदेखि ऊ यहाँनिर हाम्रो उहाँले चाहिँ चिन्नुहुन्छ, खराकान्दाले चिन्नुहुन्छ, हाम्रो हुम्बेको बाउ भन्ने थियो नि, हुम्बेको बाउ हुम्बेको आमा उसको नाम हो वनमाया। हिजो वनमा जाने बेलामा घाँसमा जाने बेलामा पाएर त्यसलाई चाहिँ तपाईँको चाहिँ नि वनबाट बोकेर ल्याएर उसको नामै वनमाया। अहिलेको तपाईँको अब खोइ त्यति भन्न मिल्ने नमिल्ने, अलिकति केही भयो भने ए पुरा तपाईँको चाहिँ नि त्यो दिनका के अरे चाहिँ हप्तामा चाहिँ एक महिनामा 4 चोटि अस्पताल लानुपर्ने होइन, कति परिवर्तन भयो त अहिले। ल त्यो वनमा जन्मेर उसको नामै वनमाया, घलान माइलाको दिदीको नाम। जङ्गल जाने बेलामा अझ घाँस पनि बोकेर ल्याएर त्यो बेलामा घाँस सँगसँगै अगाडि बच्चा पनि चेपेर ल्याएर के अब भने कस्तो जमाना थियो। त्यस कारणले गर्दा यहाँहरूले राम्रोसँग त्यो कुरो पनि बुझिदिनु भने म अनुरोध के अरे सुनिदिनु भने अनुरोध गर्छु। आमाहरूले पनि हिजो सुरुमा कसरी चाहिँ कति दुःख पाएर आउनुभएको होला त्यो कुरोहरू पनि यहाँहरूलाई सुनाइदिन अनुरोध गर्दै जुन आज यो वडा कार्यालयले जुन यो हाम्रो नगरमा सबभन्दा पहिल्यै जस्तो लाग्छ मलाई जुन यो कार्यक्रम राख्नुभएको छ, निकै स्वागतयोग्य कार्यक्रम छ। मैले बिचमै यहाँ बुवाहरूले बोल्नु हुँदाहुँदै मैले बिचमा बोलेँ, त्यसमा पनि क्षमा प्रार्थी माग्न चाहन्छु। यति भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
त्यसमा बोल्नु न, त्यसमा।
नभोगेको कुरो भोगेँ भन्न।
जस्तो भोग्नु भएको छ त्यस्तै भनिदिनु न, सबैले दुःख सुखै।
दुःख सुख अब छोरछोरी ठुलो छोरा।
अलि नजिक लानु, अलि नजिक, त्यसलाई नजिकै राख्नु।
अनि माइला छोराले पनि पढ्यो, 12 पढ्यो, छोड्यो। कान्छाले पढ्यो, आफ्नो बाटो भयो। छोरीहरूले एउटीले एसएलसी दिए, एउटीले पढ्यो। म यहाँ जन्मेको होइन, इन्डियाको हो।
आमा, तपाईँले माइक समात्नु सक्नु भएन।
म लीलामाया लामिछाने, अनि वडा नम्बर 12। अब यहीँ बोलाएको इष्टमित्रले बोलाउनु भयो, म यहाँ आएँ। अब सबैजनालाई नमस्कार छ, नारायण छ। अब आफूले भोगेका कुराहरू सबै भन्ने हो भने त धेरै दिन नै लाग्छ, धेरै नै लाग्छ। अब मैले मान्न पर्ने कुनै पनि सासू ससुरा नन्न आमाजु कोही पनि फेला पारिनँ। एउटा देवर बाबु हुनुहुन्थ्यो, अनि उहाँकैले दुःख कष्ट गरेर मलाई हुर्काउनु भयो। म 28 वर्ष हुनुहुन्थ्यो अरे श्रीमान, म 8 वर्ष परिवारले खेलाएर 9 वर्ष मनाएर बिहा अरे। अब त्यसमा मैले खासै भन्दाखेरि दुरान्तीको लाउँदाखेरि नि अब को श्रीमान कुन देवर मैले चिन्दा पनि चिनिनँ, थाहा छैन मलाई। अब त्यस्तै गरेर अब भोग्दै गयो। उहाँले दुःख कष्ट पनि मेरो गर्नुभयो, मैले दुःख कष्ट गर्दै बसेँ। अनि मैले मेरो ठुलो छोरो खुपिन्द्र छोरो मैले 15 वर्षमा पाएँ, अहिले टाढीमा छन्। त्यस्तै गर्दा एउटी छोरी छन् जिरानामा, याम सरलाई बुझाएको छु। अनि उहाँलाई अब ठिकै छ, राम्रै छ, पालिराख्नु भएको। अब मेरो कान्छो छोरो रामप्रसाद माइलो छोरो, यति परिवार हो। 50 सालमा श्रीमान बितेर जानुभयो। अनि त्यसमा अब दुःख सुख के भयो कसो भयो अब त्यो मेसै छ त म भन्न सक्दिनँ, अब भ्याउँदा पनि भ्याउँदिनँ। मैले पढ्न जान्न पाए बाबुजी म लेख्थेँ होला, एक पाना भरिन्थ्यो होला। अब ती कुराहरू नभन। अब छोटकरीमा भन्दाखेरि 10वटा अक्षर चिनेको थिएँ मैले यो भैँचालो गएको बेलामा। अब मेरो साथमा त्यति नै जाने रहेछ, अरू दुःखहरू अब सुख सुख भन्ने कुरा ती सबै हराए। अब ठिकै छ अहिलेलाई। अब आफ्नो रोग त आफ्नो लागेका रोग अलिअलि तिता मिठा त हुनैपर्छ। छोराछोरीले परिवारले पछि तातो पानी तताएर दिइराखन्, त्यसमै सन्तोष छ। नमस्कार।
राम्रोसँग पढ्ने किताब कापी
तपाईँहरूलाई म एउटा कुरो सोध्छु, यो पैसा मैले त्यहाँ चौरमा पाएँ है, कसको हो ल भन्नु?
माइकबाट भन्नु नि, माइकबाट
कहाँ पाउनु भएको? त्यो पछाडि चौरमा।
माइकबाट भन्नु नि,
यो मलाई लगाएर त यसले केही पनि गर्दैन।
माइकबाट पैसा पाएछ
हराउनेलाई त धेरै नै चाहिँ मेरो झऱ्यो भन्ने अलिकति दुःख मनाउ हुन्छ नि, होइन? को उहाँ? को त्यो चौरमा?
उहाँको रहेछ भइहाल्यो।
तपाईँकै हो? नढाँट्नु नि फेरि।
ढाँट्नुहुन्न उहाँले। आत्मज्ञानी मान्छे हो, ढाँट्नुहुन्न।
पैसा लगाएर मलाई के हुन्छ?
धन्यवाद तपाईँलाई, धन्यवाद। म हराएँ, यहाँ गोजी छाउनु गोजी छैन, कता राखेँ कता राखेँ, त्यहाँ गएर हेरेँ, साइकलमा हेरेँ, औषधि चाहियो भनेको त्यहाँ औषधि पैसा 200 रुपियाँ कहाँ खस्यो कहाँ। धन्यवाद तपाईँलाई, धन्यवाद।
केही औषधिको पैसा हो। घुमी घुमी आउँछ अनि।
2 साल जति भयो।
यसरी बेच्नुहुन्छ।
म यहाँको वातावरण केही पनि जाने होइन, बसेधारी आएँ बसेर त्यही हो, यहाँको केही पनि जान्दिनँ म। अनि मेरो भोगेको कुरा अब हाम्रो पछि आएर स्कुल दिनुभयो सरकारले। अनि त्यो स्कुल कटुसोलाई छाएर बाँसको वृक्ष बनाएर घुँडा हामीले म हिँड्नै जाने होइन।
आवाज आएन।
अब अहिले भुराले के भन्दैछन् भने बाबुआमाको लागि पढिएको हामी जसको छौँ दादा भुरालाई, हाम्रो लागि त होइन, उनीहरूकै लागि हो त हामीले दुःख गरेको। अहिले यिनलाई सुनाउनु पर्यो। यो बुवाले हेर्ने ननिटी यिनलाई बुवारीमा सोने ध्यान गर्छन् यिनले पनि भुराहरूले बाबुआमाको लागि पढ्ने भने हामी उनीहरूले अनि भुराहरूले हाम्रो लागि होइन, हामी त उनीहरूलाई त भना हो नि। अब अर्थ त म के जान्दिनँ, बसैधरि यहाँ आएको 2 साल जति भयो। कहिलेकाहीँ यहाँ बस्छु म, कहिलेकाहीँ अन्त छोराहरू छन् अन्त जान्छु, धेरै जस्तो यहीँ हो। यति हो मेरो अर्थ होइन। त्यही हो, अर्थ के छ अर्थ केही जाने होइन।
खोपी लगाएर हेर्नु न, रातभरि खोपी लगाएर
ल बुवा, कुन चाहिँ बुवाले भन्नुहुन्छ अब? ल राम्रोसँग।
भोगेकै कुराहरू भन्नु। आवाज अलि नआएको हो।
ल सबैमा मेरो नमस्कार। मेरो जन्मस्थान बागलुङ जिल्लाको कुस्मी गाउँ पञ्चायत, अहिलेको हालसालको जयमुनि नगरपालिका। अब मैले जन्मेदेखिबाट अनि म केही जान्ने भएपछि मैले भोगेका कुराहरू। मेरो जन्म 2014 सालमा भएको हो। म 15 वर्षको उमेरको हुँदाखेरि मेरो बुवा बित्नुभयो। 2029 सालमा मेरो बुवा बित्नुभयो। 2029 सालमा मेरो बुवा 45 वर्षको हुनुहुन्थ्यो। मेरो आमा 35 वर्षको हुनुहुन्थ्यो। 35 वर्षको उमेरमा मेरो आमाले 6 जना बच्चा बच्ची जन्माइसक्नु भएको थियो, तर बुवाको देहान्त भयो। अब दुःख सुख अरूको खेतबारीमा गएर कुटो कोदालो गरेर हामीलाई हुर्काउँदै आउनुभयो। अब हाम्रो आमाले गरेका दुःखहरू मलाई सम्झना आएको। हामी जन्मेको जस्तै बच्चा जन्मेको 11 दिनको न्वारन भइसकेपछि घरको नेरा घेरामा नजिक भएको घाँस काटेर गाई बस्तुलाई दिनुपर्थ्यो। 22 दिनको दिन पानी छुने भन्ने चलन थियो चोखिने। 22 दिन पुगेपछि पानी छोएपछि त अनि उहाँहरू मेला पाता पनि हिँड्नु पर्थ्यो। अब हामीहरूलाई अब सानो बच्चा दुधे बच्चा छ, 3 महिनाको बच्चा हुन्छ, कहिले 1 महिनाको बच्चा हुन्छ, त्यसलाई दिनभरि कर्म गर्न अर्कोको खेती गर्न जाने। अनि 2 बजेको समयमा मेरो बच्चा भोकायो होला भनेर त्यो काम गर्न गएको ठाउँ छोडेर घरमा आएर बच्चालाई दुध पिलाएर अनि फेरि त्यो ठाउँमा गएर हाजिर भएर काम गर्नुहुन्थ्यो। त्यसरी हामीहरू हुर्किएको हो। अब लाउने कुरामा, लाउने खाने कुरामा त अब हाम्रो बुवा नुन तेल गर्न बुटबल जानु पर्थ्यो। 14 दिनको दिन बुटबल गएर नुन तेल ओरा पैरी आफूलाई आफ्नो परिवारलाई वर्ष दिन पुग्ने 14 दिनको दिन बुटबल गएर ल्याएर आएर त्यसैले नुन तेल ओरा पैरी के के चाहिने हो त्यो वर्ष दिनलाई पुर्याउनु पर्थ्यो। अब त्यो घरिघरि 14 दिन लागेर बुटबल जान त समय पनि हुँदैन थियो। अब त्यो समय पनि कति बेला भन्दा खेतीबाली थन्काइसकेपछि पुसको समयमा बढी जसो मङ्सिरदेखि पुससम्म बुटवल जाने। बुटवलबाट ल्याएको नुन फेरि त्यो इन्डियाबाट आउने नुन रहेछ, यो यसले लुतो आउँछ भनेर त्यो बेलामा गाई भैँसीलाई त्यो नुन पिसेर भुटेर खुवाउने। हामीहरूले अब खाने नुन यता भोटतिरबाट आउँथ्यो मुस्ताङ गएर, त्यही 13-14 दिनको दिन नुन लिएर आएर त्यो नुन पनि वर्ष दिनलाई पुर्याएर हामीहरूले त्यसरी नुन खाइन्थ्यो। अब पढ्ने कुरामा पहिले हाम्रो निवर्तमान अध्यक्षज्यूले भन्नुभयो, वीरबहादुर पाखरिनज्यूले, अब काठको पाटीमा कालो मोसोले पोतेर कालो बनाएर घाममा सुकाएर त्यही दुधेखरी खोजेर ल्याएर त्यसैले पाटीमा हामीले लेखेको हो। हामी पढ्न जाने हाम्रो विद्यालय खरको झुप्रो अथवा तिजुका सेउला, यो रुखको सेउलाहरूले छाएर बनेको थियो सुरुमा। अब त्यो पाटी लेख्ने पाटी र एउटा गुन्द्री चकटी त्यो बोकेर स्कुल जाने, अनि बेलुका ल्याएर फेरि बोकेर घरमै आउने, त्यो राख्ने। अब दिउँसो भोक लागेको समयमा स्कुलमा जाँदा खाने भन्ने कुरा थकाइलाको जरा, त्यो काँचो तिजुहरू, तिजु पाइन्थ्यो हाम्रो गाउँमा तिजुहरू, त्यसपछि बयर पाइन्थ्यो, त्यो बयर, यस्तै चिजले दिउँसोको खाजा त्यही हुन्थ्यो। हामीलाई चक्लेट बिस्कुट मिठाईहरू भन्ने के हो भन्ने कुरा थाहा थिएन। अब बिहान एक भारी घाँस, अलि 10-12 वर्षको उमेर भइसकेपछि एक भारी घाँस बिहान आफ्नो बारी पाखोमा गएर गाईबस्तुलाई ल्याएर घरमा राखेर अनि पढ्नु जानु पर्थ्यो। बेलुका स्कुल छुटेर आएपछि पनि फेरि एक भारी घाँस काट्नु पर्थ्यो। अब पढ्ने कुरा त अब बेलुका टुकी बालेर कुनै अब पित्तलको पानस पनि हुन्थ्यो, त्यो किन्न नसक्नेले एउटा त्यो सिसाको बिर्को छेडेर त्यसमा बत्ती बनाएर टुकी बालेर पढ्नु पर्थ्यो। अब कतिपयको घरमा त मट्टी तेल नभएको हुनाले त्यो टुकी पनि बाल्न नपाइने, अब बिहानको समयमा र बेलुका समयमा फुर्सद नहुने, पाठ लेख्नै नपाइने, अब गुरुहरूलाई सरहरूलाई पाठ बुझाउन नपाइने। अब त्यति बेला यस्तो पैसा अहिले चाहिँ त्यति देखिँदैन थियो, पाइन्न थियो। अब पढाउने शिक्षकहरूले पनि गाउँ गाउँमा आएर अब समय समयको त्यो बालीबाट कहिले कोदो उत्पादन भइसक्यो, कोदो निकालिसक्यो भने कोदो मागेर, मकैका झोतला मागेर, दुई चार माना धान मागेर त्यही लगेर विद्यार्थीहरूले फिस तिर्न सक्दैनन्, त्यही लगेर उहाँहरूले आफ्नो पढाएको भनौँ अब तलब भनौँ, मकै कोदो धानबाट आफ्नो तलब असुल गर्नुहुन्थ्यो, थोरै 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 एकदम थोरै। त्यसरी हामीहरूले पढेको हो। अब अहिलेको विद्यार्थीहरूलाई अहिले मोबाइल, जन्मेदेखि मोबाइल नभई भएको छैन। अनि खानको लागि अब बिस्कुट, चाउचाउ, अब के के हो अरू त खोइ अब मैले पनि त्यति धेरै बुझ्दिनँ, किनभने मैले सानै उमेरदेखि त्यो खाएको छैन, अहिलेसम्म पनि मैले खाएको छैन। त्यस्तो गर्नु पर्थ्यो। अब गाई भैँसीहरू पनि पाल्नै पर्थ्यो। यस्तै यस्तै दुःखहरू अब भोग्दै आइयो। अब धेरै के भनौँ, मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, नमस्कार।
कक्षा 10मा पढ्छु। म आज हजुरहरूलाई एउटा क्वेसन सोध्न चाहन्छु। पहिलाको जमानामा जात जातिप्रति कस्तो विभेद थियो, ठुलो जात सानो जात, अलिकति वर्णन गरिदिनु।
अब जात जातिको विभेदको कुरामा मैले जाने बुझेको अहिले पनि आएर केही गीतामा हेर्दाखेरि ब्राह्मण वैश्य, ब्राह्मण क्षेत्री वैश्य शूद्र यी चार जाति चार वर्णमा छुट्याएको छ हाम्रो धर्मशास्त्रले। तर तिनीहरूमा जात छुट्याएर तल्लो विभेदको र माथिल्लो विभेद भनेर त्यसरी विभेद गरिएको छैन, तल्लो स्तरको र माथिल्लो स्तरको भनेर आफ्नो आफ्नो गीतामा भनिएको छ।
आफ्नो आफ्नो काम अनुसार आफ्नो आफ्नो नै ठुलो छ। यसमा कुनै जात जातीयतामा सानो ठुलो भनेर विभेद कुनै पनि छैन। यो जात जातीय भनेर अब त्यो थरको त अब थरहरू त फरक फरक छ कोही होइन। अब हजुर अब त्यही नै हो। अब पहिले त हो पुरानो जमानामा अब त्यो संविधान अब राणाकालीन अवस्था थियो, त्यो समयमा अब संविधान पनि त्यही किसिमको थियो। अब जात जातीयहरू अब यो तल्लो जातिको यो माथिल्लो जातिको यसले यो गर्नुपर्छ, यो मात्रै गर्नुपर्छ, अब यता पानी छोइन्छ, यता दुध छोइन्छ, मही छोइन्छ होइन, यस्तो चिज अब पकाएको चिज छुन हुँदैन, यिनीहरूले यही काम गर्नुपर्छ भन्ने त्यो हो। राणाकालीन अवस्थामा हो पहिले अब त्यस्तो अब जमाना थियो, तर अहिले आएर त्यस्तो छैन। अहिले अब कानुनले पनि सबैलाई बराबर गरेको छ। हाम्रो अब नेपालको संविधानले पनि सबैलाई बराबर मानेको छ, कानुनले पनि। अब अहिले आएर त्यस्तो छैन। अब त्यो पहिले जमानामा अब त्यस्तो थियो। अब त्यो कसरी आयो पूर्वजहरूलाई अझ मभन्दा पनि वृद्धहरूलाई थाहा होला, मलाई सबै पहिलेको कुरा अब सबै पनि फेरि अब थाहा छैन। अब म जन्मेदेखि यता आएको मात्रै हो, कुरा मात्रै थाहा हुने कुरा हो। अब मैले भन्ने यति नै हो।
मेरो प्रश्न रहेको छ, तपाईहरूको पालामा सामाजिक।
तिम्रो परिचय सहित राख।
मेरो नाम गरिमा आमगाई, म पिस भिजन विद्यालयमा 10 कक्षामा पढ्दै गरेकी विद्यार्थी हो। हजुरहरूलाई मेरो प्रश्न रहेको छ, हजुरहरूको पालामा सामाजिक विकृतिहरू के कस्ता थिए?
पालामा हाम्रो पालामा दमाई, कामी, सार्की, बाहुन, छेत्री भनिन्थ्यो र शूद्र जातिले छोयो भने छिटो हाल्ने चलन थियो हिजो। नबुझेका रहेछन्। अहिले सबै समानता छ। अहिले चाहिँ जातित्व भन्ने कुरो जम्मै एउटै जस्तो भइरहेको छ। हिजो हाम्रो पाला त्यस्तो थियो, छिटो हाल्न पर्थ्यो, छोएको खाइँदैन थियो। यही नै हो।
ल बुवा हजुरले थपिदिनु।
धन्यवाद, नमस्कार। मेरो नाम हिमनाथ पोखरेल। म यही बागदेवीको बारेमा जुन नानीले सोध्नुभएको प्रश्नको जवाब म दिन गइरहेको छु।
अलि अलि नजिक, अलि नजिक
त्यो के थियो भने सामाजिक विकृतिहरू थिए। त्यो बेला समाजमा कस्तो पनि थियो भने गरिबलाई उपल्लो जातिमा नदिकन उसलाई ल्याइथे, उसको सरह भनेर तल्लो जातिमा लैजान्थे। उसँग उपल्लो जातिका अलि धनी मानिसहरूले विवाह गर्दैन थियो, उसका छोराछोरी जतिसुकै राम्रा पढे अलिकति राम्रा भए पनि। अनि त्यसपछि गएर अब यो थिचोमिचोको चलन थियो। त्यो बेला अलिकति हुने खानेले गरिब गुरुवालाई हेप्ने र चेप्ने चलन पनि थियो। अहिले त बोल्न पाइयो, त्यो बेला बोल्न पनि पाइँदैन थियो। त्यो बेला बोल्न पाइन्छ, अहिले बोलीको सुनाइ नहोला छुट्टै कुरो, तर बोल्नसम्म पाइन्छ। अब अहिले मुद्दा मामिला गएर कसैलाई चित्त बुझेन भने गएर चाहिँ अदालत जान सक्छ। त्यो बेला त्यो पनि थिएन। अदालत के थियो भन्दा अदालत नै जिम्मेवार मुखियाको थियो। त्यो बेला अब त्यो अवस्था थियो। अब अहिले त त्यो अवस्था छैन, जिम्मेवार मुखिया भन्नु पर्दैन कि तिमीहरूलाई चित्त नबुझेको कुरो। अब अहिले वडा, नगरपालिका, गाउँपालिका कहाँ इच्छा लाग्छ त्यहाँ जान सकिन्छ। सामाजिक उसमा चाहिँ त्यो बेला भेदभाव थियो। यति नै हो मैले जानेको कुरो। अब।
बाबु यता।
सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू लगायत सम्पूर्णलाई म संयोग धितालको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार।
Everybody keep quiet, listen to your friend.
पहिलो त म वडा तथा बागदेवी किसान टोल विकास संस्थालाई यो कार्यक्रम आयोजना गरी हामी बालबालिका तथा वृद्धलाई आफ्नो कुरा राख्न दिनका लागि दिने मौका दिनका लागि धन्यवाद गर्न चाहन्छु। हामी बालबालिका देशका कर्णधारहरू हो। हामीले अहिलेबाट नै राम्रो गर्दै गयो भने पछि गएर पनि देशमा केही गर्न सक्छौँ। हामीले अहिलेबाट नै राम्रो गर्दै गयो भने पछि गएर पनि देशमा केही गर्न सक्छौँ। हामीले अहिलेबाट नै पढ्नुपर्छ, आफ्नो शिक्षालाई बढी महत्त्व दिनुपर्छ अरू कामहरूभन्दा।
आफूलाई जे बन्न मन छ त्यही सोचेर, आफूलाई जे बन्न मन छ त्यही सोचेर अगाडि बढ्नुपर्छ। आफूलाई जस्तो बन्न मन छ त्यस्तै मानिसहरूसँग प्रेरणा लिने, त्यस्तै मानिससँग भेटघाट गर्ने, प्रेरणा दिने जस्ता कामहरू गर्नुपर्छ। मैले एउटा प्रश्न सोध्न चाहे, बालबालिकालाई वैदेशिक यात्राबाट रोक्न ओडाले कस्तो भूमिका खेल्नुपर्छ? बालबालिकालाई वैदेशिक यात्राबाट रोक्न ओडाले कस्तो भूमिका खेल्नुपर्छ? आजभोलि प्लास्टिक बाल्ने, प्लास्टिक पोल्ने, प्लास्टिक जताभावी फ्याँक्ने जस्तो कामहरू भइरहेको छ, त्यो कामहरू रोक्नलाई ओडाले कस्तो भूमिका खेल्नुपर्छ? वन्यजन्तु हाम्रा देशका पहिचानहरू हुन्। एक सिँगे गैँडा, बाघ, भालुले गर्दा नै हाम्रो देशलाई विश्व सामु चिनाएका छ। त्यस्ता वन्यजन्तुको संरक्षण गर्नको लागि ओडाले कस्तो भूमिका खेल्नुपर्छ? ओडा तथा टोलले बालबालिकाको लागि प्रशिक्षक ल्याउने तथा विभिन्न प्रशिक्षक ल्याउने र जुन प्रशिक्षक ल्याउने र बालबालिकाहरूलाई राम्रो सन्देश दिनको लागि ओडाले भूमिका खेल्नुपर्ने हुन्छ। उचित समय ओडाले हाम्रो आजभोलि हाम्रो पृथ्वीमा प्रदूषण बढिरहेको छ। त्यस्ता प्रदूषण रोक्नको लागि बालबालिकालाई ओडाले कस्तो प्रेरणा दिन सक्छ? बालबालिकाहरूलाई रूढिवादी परम्पराबाट रोक्ने तथा प्रेरणाहरू दिएर बालबालिकालाई पछि गएर यही देशमा बसेर केही गर्नुपर्छ जस्तै प्रेरणा दिएर आफ्नो शिक्षा आफूलाई रुचि लागेको ठाउँमा अगाडि बढ्ने र देशलाई विश्वसामु चिनाउनुपर्छ। धन्यवाद।
सम्पूर्णलाई हार्दिक नमस्कार। बालबालिकाहरूलाई विशेष धन्यवाद। तपाईँहरू यो घाममा यसरी खुसीका साथ बस्नुभएको छ। म सोमनाथ घिमिरे, मेरो जन्म लमजुङ गाउँसहर गाविस 2018 सालमा भएको हो। म लमजुङबाट 28 सालमा बुवाहरू झर्नुभयो। म चाहिँ त्यो वर्ष झर्न मन परेन। मैले त्यहाँको जग्गा एउटा बाटोको छेउमा जग्गा थियो, बाबालाई यो जग्गा नबेच्नुहोस्, म यहीँ आफ्नो गाउँ छोड्दिनँ, म जन्मेको ठाउँ छोड्दिनँ भनेर मैले बुवालाई भनेको थिएँ। म त्यतिखेर 8 वर्ष उमेर थियो, छोड्दिनँ म भनेको थिएँ। अनि बुवाले त्यो वर्ष त बेच्नु भएन, अनि अर्को वर्ष, अनि त्यो वर्ष म आइनँ, चितवन आइनँ, मामा घर लमजुङ भोटेउडार भन्ने ठाउँमा एक वर्ष त्यहाँ एक कक्षा पढ्थेँ आफ्नो उसमा, 2 कक्षा नपढिकन 3 कक्षा मामा घरमा गएर पढेँ। तर बाबाले मलाई जानकारी नै नदिकन जग्गा बेचेर ल उता बेसरबाट अब मलाई लिन भनेर आउनुभयो। म त्यतिखेर म हिँडेर जान्न भनेर आफ्नो घमण्ड, ल त्यसो भएदेखि तँलाई गोर्खामा प्लेन चल्थ्यो, पालुङटारबाट प्लेन चढेर चितवन आइयो। त्यतिखेर त्यो पालुङटारमा त्यो दिन बेलुका जुन तरकारी खाइएको थियो त्यतिखेर जहाँसम्म लाग्छ पुसमाघ के थियो, त्यतिखेर त्यो खाएको काउलीको तरकारीको याद आइराखेको छ क्या त्यो वातावरण। यति त्यसको टेस्ट यति मिठो थियो। तर अहिले जुन चाहिँ तराईवासीले उत्पादन गर्छन्, हामी रासायनिक मल र विषादी धेरै प्रयोग गरेर गरिराखेको छ, त्यसको टेस्ट छैन। त्यतिखेरको जुन काउलीमा दिने टेस्ट थियो अहिले त्यो चिज पाइँदैन। त्यो चिज गर्नका लागि के गर्नुपर्छ त भन्दाखेरि भाइ बहिनीहरूले आफूले बाबुहरूले नानीहरूले भने यहाँ पढ्नलाई मात्रै ध्यान दिनुपर्छ भन्नुहुन्छ, त्यो कुरो होइन। जीवनमा धेरै कुरा आवश्यक छ। घरमा बिजुली कसरी बनाउने, पानीको धारो बिग्रिया छ कसरी बनाउने, टुटी भाँचियो कसरी बनाउने, यो सम्पूर्ण कुरो हामीले जान्नुपर्छ। त्यसमा चासो राख्नुपर्छ, पढ्ने मात्रै होइन। अब अहिले बच्चा के छ भनेदेखि आँखा देखिने नै बेला भएदेखि सानैदेखि मोबाइल नदिकन, अब अहिले सायद यहाँ कति केटाकेटी हुनुहुन्छ मोबाइल नलिकन भातै खानुहुन्न, मोबाइल हेर्दै भात खाने, त्यो कुरो कहिले पनि गर्नु हुँदैन। किनभने भातको टेस्ट पाइँदैन, तरकारी के पाक्या हो त्यसको टेस्ट छैन, कुन तरकारी पकाएको हो त्यो थाहा छैन, पानी हालेको दुध हो कि रियल दुध हो कि त्यो कुरो पनि थाहा हुँदैन। मोबाइल हेरेर तपाईँ जब चाहिँ भात खानुहुन्छ त्यसले तपाईँको स्वास्थ्यलाई फाइदा गरिरहेको हुँदैन। के खाएँ भन्ने कुरो थाहा पाउनुपर्छ। त्यस कारणले आफूले घरमा बारीमा बुवा आमालाई बारीमा कम्तीमा पनि बिहान बेलुका धेरै होइन आधी घन्टा भए पनि सघाउनुहोस्, अलिकति चाँडै उठ्नुहोस्, आधी घन्टा चाँडै उठ्नुहोस्, आफूलाई व्यवस्थित गर्नुहोस् र अलिकति तरकारी बारी किचन गार्डनमा आफ्नो फुलमा त्यो कुरो तपाईँहरू बालबालिकाहरूले त्यसमा चाहिँ ध्यान दिनुपर्छ। त्यसले आफूले उत्पादन गरेको तरकारी छ भने त्यसको छुट्टै स्वाद छ। अनि हामीले अब हाम्रो जीवनकालमा के हुन्थ्यो त भन्दाखेरि बुवाहरू, अब अहिले यहाँ 80-90 वर्षका बुवाहरू जुन हुनुभयो उहाँहरूको उमेर र मेरो उमेर 30 वर्षको ग्याप छ। म अहिले 64 वर्ष पुगिरहेको छु। हल्ला नगर नानी हो, प्लिज सुन, हल्ला नगर। म अहिले 64 वर्ष पुगिरहेको छु। हामीले पढ्दाखेरि बिहान एक भारी घाँस नकाटेसम्म हामीले भात खान पाउँदैन थियौँ। त्यसपछि आएर पढ्ने हो, उठ्ने बित्तिकै गएर घाँस काट्न जाने, अनि त्यसपछि बिहान पढ्न पाइँदैन थियो, घाँस काट्यो अनि त्यसपछि स्कुल जाने हो। अनि त्यसपछि बेलुका पनि के काम गर्नुपर्ने हो, घाँस काट्नुपर्ने हो अथवा केही चाहिँ डल्ला सल्ला फुटाल्न पर्ने हो, बारीमा बारीको तयारीका लागि के गर्नुपर्ने हो, कतिपय हार्भेस्ट गर्नुपर्ने हुन्थ्यो होला, मकै भाँच्ने, धान काट्ने, यी सारा काम हामीले गरेर स्कुल जानु पर्थ्यो है। म अब मेरो 2-3 ठाउँमा जग्गा थियो। मैले 7 कक्षा पढेदेखि, मेरो त्यतिखेर 3.5 बिघा जमिन थियो, 7 कक्षा पढेदेखि म आफैले 3.5 बिघा जग्गा 3 वर्ष मैले हलो जोतेँ र निपनीमा जग्गा थियो, 14 कट्ठा नभ्याउने जग्गा थियो। 9 कक्षा पढ्दाखेरि म तपाईँलाई भन्छु क्या, 9 कक्षा पढ्दाखेरि त्यहाँनिर 14 कट्ठा जग्गा थियो। म बिहान गोरु लिएर जान्थेँ, सुन्नुहोस् है त, म गोरु लिएर त्यहाँ जान्थेँ। बाले के गर्नुहुन्थ्यो भने मेरो कपडा र झोला किताब लिएर जानुहुन्थ्यो, म भात पनि लिएर जानुहुन्थ्यो। म त्यहीँ निपनीमा हातखुट्टा धोएर भात खाएँ, भात खाएर स्कुल जाने गरे हो। त्यसरी 29 साल, त्यसरी 32 सालमा मैले एसएलसी पास गरेको हो। त्यतिखेर जम्मा 29% मात्रै विद्यार्थी पास भएका थिए। त्यो अवस्थामा पनि 29%मा पनि म पास हुन सकेँ। र मलाई के लागेको थियो भनेदेखि तपाईँले बुझ्नुपर्ने कुरो, 9 कक्षा पढ्दाखेरि मेरो साइन्समा पनि राम्रो नम्बर आएन, म्याथमा पनि राम्रो नम्बर आएन। अनि 10 कक्षा पढ्ने बेला मैले आमालाई भने, अब आमा मैले 4 वर्ष हलो जोतेँ, अब म हलो छुन्न, जबसम्म म एसएलसी पास गर्दिनँ तबसम्म म हलो छुन्न भनेर ट्याक्क छोडेँ, हलो जोत्न छोडेँ। अनि त्यसपछि अहिले पनि सर हुनुहुन्छ, हाम्रो लक्ष्मी मास्टर सर, यहीँ रत्ननगर 12 लक्ष्मी मास्टर सर हुनुहुन्छ। प्लिज नकराउ है नानी हो, नकराउ तिमीहरू, सुन। अनि त्यसपछि मैले त्यहाँ ट्युसन पढ्न थालेँ। उहाँ सरलाई एकदम एकदम अहिले पनि सम्झिरहेको छु। हर समयमा चाहिँ मलाई अगाडि बढाउनलाई चाहिँ सहयोग गर्नुभयो। अनि पूर्णप्रसाद सर हुनुहुन्थ्यो, इङ्ग्लिस पढाउनुहुन्थ्यो, उहाँसँग पनि बसेर ट्युसन पढेँ एक महिना, जम्मै एक एक महिना चाहिँ ट्युसन पढिसकेपछि कम्तीमा त्यो त्यसरी 9 कक्षामा चाहिँ 2-3 वटा विषय नराम्रो भएको पनि मैले त्यो वर्ष 29% हुँदाखेरि पनि 10 वर्ष 10 कक्षामा एसएलसी पास हुन सफल भएँ। त्यसपछि हाम्रा त्यतिखेर पढ्दाखेरि हाम्रो के थियो त अवस्था, काम गर्नुपर्ने कुरो त आफ्नो छँदै थियो। कहाँ यस्तो बिजुली पाउने, कहाँ के पाउने, कहाँ बिजुली पाउने।
घुमाएर लाउनु न।
हामीले त्यही चेलपार्क मसी को त्यो बिर्कोलाई खोपेर त्यहाँ मोटी तेल हालेर बालेका हुन्थ्यौँ। कुनै कुनै बेला लालटिन पनि ल्याइयो होला है। अब यसरी दिनभरि काम गऱ्यो, बेलुका झुप्प झुप्प हुने। अनि एसएलसी दिने बेला चाहिँ राति 2 बजे उठेर जसरी हुन्छ त्यसरी चाहिँ पढेर पास गर्न सफल भइयो। त्यतिखेर मैले अब यहाँ रत्ननगरको यहाँ पञ्चकन्याको मान्छे, त्यतिखेर हाम्रो एसएलसीको इक्जाम नागढमा थियो, त्यहाँ डेरा लिएर बसेर गरेको हो। हाम्रो त्यति बेलाको आर्थिक अवस्था भने एकदमै चाहिँ गए गुज्रेको अवस्था हुन्छ। अब त्यसपछि म क्रमशः भन्दै जान्छु। अनि त्यसपछि मैले लमजुङ क्याम्पसमा पास भइयो, 29% भएको पास भइयो। अनि त्यसपछि म भैरवा कृषि पढ्नको लागि चाहिँ म भैरवा एप्लाई गर्न गएँ। त्यहाँ जाँदाखेरि अब मसित त खासै के पैसा थियो र 160 रुपियाँ लिएर गएको। फर्किँदाखेरि घर आउनलाई पैसा पुगेर 2 रुपियाँ त्यहाँ उसलाई डुङ्गालाई पैसा चाहिन्थ्यो, 2 रुपियाँ राखेँ। बेलुका त्यहाँनिर त्यहीँ बासो बसेँ, चिउरा तरकारी चिउरा यसो त्यहीँ खाइयो, त्यो चाहिँ सित्तीमा दिनुभयो उहाँहरूले। त्यो अवस्थाबाट हामी गुज्रेको। अनि त्यसपछि त्यही दिन के भने लमजुङ क्याम्पसमा खुल्यो, लमजुङ क्याम्पसमा कृषिको फेरि चाहिँ म्याद थप भयो। त्यसपछि म लमजुङ गएँ। लमजुङ मेरो मामा घर, आफ्नो मामा घरबाट चामल दाल चामल लिएर गएर त्यसरी आफैले पकाएर खाइयो। र पहिलो वर्ष त स्कलरसिप भएन, दोस्रो वर्षमा 6 महिनापछि स्कलरसिप पाएँ। त्यसपछि होटलमा बसेर त्यसरी खाएर अनि त्यही पैसाले 12 कक्षा पढ्नलाई अर्को वर्ष पढ्नलाई पनि पुग्यो। हामी त्यो लेभलबाट गुज्रेको हो। त्यस कारणले तपाईँहरूले त्यस कारणले पढ्नेमा मात्रै ध्यान दिने कुरो होइन। हाम्रा पुस्ता सायद लाग्छ तपाईँहरूको बुवा आमा पनि सायद धेरै सम्पन्न भएर धेरै ऊ भएर चाहिँ तपाईँहरू यो लेभलमा जन्मिनु भएको होइन। अहिले तपाईँहरूसित धेरै सुविधा छ। त्यो सुविधालाई तपाईँहरूले बेलैमा आफ्नो उमेर छँदै अहिले जुन तपाईँहरू प्लिज त्यहाँ गफ नगर्नुहोस् त, आफ्नो उमेर छँदै एकदम ध्यानपूर्वक मोबाइलमा एकदम कमभन्दा कम टाइम दिने। र महत्त्वपूर्ण कुरा के हो, मोबाइल पनि कतिपय राम्रा कुरा होलान्, हुन्छन्, पढाइसँगै सन्दर्भ हुन्छन्, गुगल सर्च गरेर आफ्नोलाई समस्या परेका कुरा के हो, डिक्सनरी मिनिङ त्यही हुन्छ, सारा कुरा त्यही हुन्छन् होइन। त्यसरी चाहिँ तपाईँहरूले आफूलाई अध्ययन बढाउनुहोस्, मोबाइललाई त्यसरी प्रयोगमा ल्याउनुहोस्। त्यसपछि म कुरा गर्दैछु। त्यसपछि मैले जागिर खाएँ, नाप्रस भनेको खडा लेभलको जागिर खाएँ। त्यतिखेर हाम्रो जम्मा 360 रुपियाँ हुन्थ्यो। त्यसपछि क्रमशः जागिर खाँदै 10 वर्ष चाहिँ सुब्बा लेभलको जागिर खाएपछि नेपाल सरकारले बिएससी अध्ययन गर्न पठाए 7 वर्ष काम गरिसकेपछि। तपाईँहरूले विदेशै जानुपर्छ भन्ने छैन। है भाइ एकजनाले कुरो गर्नुभएको थियो, तपाईँ अहिलेदेखि नै कतिपय अहिले तपाईँहरूले बेला बेला हेर्नुहोस् युट्युबमा 18 वर्ष उमेर पुगेका मान्छे अहिले सचिव भइरहेका छन्, गाविसका सचिव भइरहेका छन्। र नेपाल सरकारले दिने सुविधाहरूको बारेमा तपाईँहरूले ध्यान दिनुहोस्। विदेशै जानुपर्छ भन्ने होइन, धेरै अवसरहरू नेपालमै पनि छन्। त्यो कुरो हामीले विदेश गएपछि यी सबै कुरा गुम्छन्। हाम्रो नेपालको परिवेश के हो, यी सबै कुराहरू चाहिँ गाह्रो छ। त्यसपछि मैले 2001 मा मास्टर डिग्री गरेको हो हर्टिकल्चर विषयमा। आफ्नै पैसाले मास्टर डिग्री कमाउँदै अलिकति जम्मा गरेर 1,20,000 जति जम्मा गरेँ मैले। बिएससी गरिसकेर 4-5 वर्ष पढ्दाखेरि 1,20,000 जम्मा गरेँ, त्यसबाट मास्टर डिग्री पढ्न सुरु गरेको हो। सुन्नुहोस्, त्यतिखेर कम्प्युटरको जमानाको कुरो गर्छु। त्यतिखेर मैले रामपुरमा पढ्दाखेरि हरेक डिपार्टमेन्टमा एक एकवटा कम्प्युटर मात्रै हुन्थ्यो। थेसिस गर्नु पर्दाखेरि के गरिन्थ्यो त त्यतिखेर भने रातभरि त्यो कम्प्युटरमा बसेर अनि त्यसपछि आफ्नो थेसिस लेखिन्थ्यो। त्यतिखेर एउटा थेसिसलाई प्रिन्ट गर्न 20 रुपियाँ लाग्थ्यो, एउटा पेज प्रिन्ट गर्न। अहिले 5 रुपियाँमा प्रिन्ट हुन्छ। पैसा त्यतिले पुग्दैन थियो, हामीसित त्यस्तो हुँदैन थियो। अनि म अर्घाखाँचीमा जागिर थियो त्यतिखेर है, 15-15 दिनमा अफिसमा 2 बजेसम्म टाइप गर्ने, अनि त्यसपछि थेसिस डिफेन्स गर्नलाई चाहिँ रामपुर 15-15 दिनमा आउने। त्यतिखेर अर्घाखाँची जानलाई हिँडेर जान पर्छ, साक्ला भन्ने ठाउँ थियो। यसरी चाहिँ हामीले यो लेभलमा तपाईँहरूको बुवा काका काकी उहाँले यो लेभलमा चाहिँ मेहनत गर्नुभएको छ। तपाईँहरूले त्यो मेहनत तपाईँहरूको अहिलेको यो अवस्थामा मोबाइलको सुविधा, अर्को केही न केही आर्थिक सम्पन्नता छ। त्यो कुरोलाई बुझेर हामीले सबै कुरा अब अहिले दिउँसो कसैले पनि मकै र भट्टो माछ खाँदैन। यो चाउचाउ भने के भने दीर्घ रोगी बनाउने चिज हो। तपाईँले यो खाना छोड्नु होला प्लिज है। म अब धेरै लामो कुरो गरिनँ। त्यस कारणले तपाईँको काका, बुवा, आमा, काका, काकी यो सबैको दुःख बुझेर आफूलाई अगाडि बढाउनुहोस्। टाइम कति पनि लस नगर्नुहोस्। ल धन्यवाद।
प्रणाम सबैलाई। मेरो नाम फुलकुमारी लामा हो। जन्मेको सिन्धुपाल्चोक जिल्ला। 5 महिनाको चाहिँ लिएर चाहिँ यो चितवन जिल्लामा हुर्काएको हो र यो चितवन जिल्लामै जन्मेको जस्तै मान्छे हो, यहीँ मर्ने जस्तो भयो। मेरो जन्म भएको 11 साल, 11 सालमा जन्म भएको म। अहिले कति वर्ष भयो होला? 53 वर्ष, 73 वर्ष भयो होला 11 सालको। अनि त्यतिखेर के थियो भने हामी बच्चीहरूले चाहिँ स्कुलमा जानलाई धेरै रोक्का गर्थ्यो, स्कुल जान नदिन्थ्यो, हामीले पढ्न नपाउँथ्यो। तर त्यो बेलामा 12 घरी पढेको र अहिलेको 12 क्लास पढेको बराबरी हुन्छ। त्यतिखेरको पढाइ त्यति कडा थियो, तर हामीले पढ्न पाएन। अहिले त हामीले के भुटेको मकैदेखि खाजा अर्को नपाउँदा अहिले त पाउरोटी र दुध चाहिन्छ होइन त हाम्रो बच्चाहरूलाई। हामीले पाउरोटी दुध भनेको पनि जानेको थिएन, दुध त आफ्नो घरमा हुन्थ्यो।
हजुर।
अनि बुहारीहरू 13 वर्षमा बिहा गरिदियो 45 वर्षको बुढालाई मलाई है, बाहुनहरूको गाउँमै थियो म। अनिखेरि त्यो बुढो देख्दाखेरि बाघभन्दा बढी म तर्सिन्थेँ, त्यो बुढोको छेउमै नपर्थ्यो। र म त्यहाँबाट सम्बन्ध विच्छेद गरेपछि धेरै पछि त्यस्तो बच्चालाई बुहारीहरूलाई के गर्थ्यो भने त्यतिखेर कुखुरा बासेपछि सुत्न नदिन्थ्यो। घर कसेङ्गर लाउन पर्ने, घर सफा गरेर पूजा गर्न पर्ने, सबै कुरा गर्ने। नराम्रो सासूले त पछाडि पछाडि फोहोर हालिदिन्थ्यो। यस्तो हो त यो घर कसेङ्गर लाउने, यस्तो पारको हो भन्थ्यो। भाँडो मल्यो भने फोहोरी हातले समाइदिन्थ्यो। त्यस्तो त्यस्तो दुःखहरू हुन्थ्यो पहिलाको। के पहिलाको सासूहरू धेरै नराम्रो हुन्थ्यो। अहिलेको बुहारीहरूले त्यस्तो सन्छ? अहिले त बुहारीले चाहिँ सासूलाई कचाउँछ होइन त? त्यस्तो थियो त्यतिखेर। हामीले धेरै दुःख भोगेको हो। अनि साँच्ची नै भनौँ भने बाघभन्दा पनि धेरै डर लाग्थ्यो कि घरमा त्यो 45 वर्षको बुढोलाई 13 वर्षको केटी डर लाग्दैन देखेपछि। अनि त्यसो गरेर हामी चाहिँ त्यत्तिकै सम्बन्ध विच्छेद गरेर म जस्तो कन्या केटी त्यस्तै गरेर चाहिँ छुट्टो नाम भयो 3-4 वर्षपछि। के माया गर्छ सानोले त्यस्तो बुढोले, त्यस्तो बुढोसँग चाहिँ बिहा नभएको। अहिलेको चाहिँ बिहा पनि एकदम राम्रो लागेको छ मलाई, किनभने बच्चाले उमेर पुगेर बिहा गर्न पाइन्छ, अनिखेरि कर्म बिग्रिँदैन, दुई बिहा हुँदैन। अनि त्यही कारणले अहिलेको यो एउटा व्यवस्था चाहिँ एकदम राम्रो छ। अनि त्यतिखेर हामीले बालमा बाल दिएर चाहिँ कामी भन्थ्यो, फलाम कुट्नेलाई बाल दिएर राख्थ्यो। त्यो बाल दिनेले बाहेक अरूले काम नगर्थ्यो। आफ्नो आफ्नो घरको आफ्नो बिष्टको आफैले गर्ने हो क्या काम। अनि त्यसलाई दसैँ तिहारको भाग दिँदाखेरि, खाना दिँदाखेरि उसको भाँडो, उसले खाएको भाँडो मोलेर लिएर पनि आगो हालेर पानी हालेर निमाउँथ्यो। अनिखेरि त्यो शुद्ध भयो भन्थ्यो त्यतिखेर। अनि लुगा सिउने दमाई भन्थ्यो, लुगा सिउने पनि हामीले बाल दिएर राख्थ्यो। बाल दिएर राख्थ्यो भने त्यो लुगा सिउने दमाईलाई हामीले बाल दिएर राख्ने दमाईले खाएको भाँडोमा उसैले पखालेर उसैले चाहिँ आगो हालेर चाहिँ पखाली राख्थ्यो, बल्ल शुद्ध भयो भन्थ्यो। हाम्रो चाहिँ नियम त्यस्तो थियो कि पहिला, किन झुट के अरे लुकाएर भन्ने कुरा होइन, पहिला त्यस्तै गरेर गर्थ्यो हामीले। अनिखेरि हामी तामाङ गुरुङहरूले कुखुरा पाल्थ्यो। हाम्रो कुखुरा बाहुनको घरमा गयो भने सुन पानी लगाइ टोकल्थ्यो। अहिले छतमाथि कुखुरा पाल्ने त्यही बाहुनहरूले हो कि होइन? के होइन? अनिखेरि जातको भेदभाव गर्दैन भनेर चाहिँ नभन्नुहोस्, त्यतिखेर जातको भेदभाव एकदमै हुन्थ्यो।
अनिखेरि तामाङ गुरुङले कुखुरा पाल्यो भने पेडीमा गयो भने सुनपानी गर्ने,
मैले पालेको कुखुरा चिउमा हुर्याइदिएका मारेर।
हुर्याइदिने। अनिखेरि अहिले के अरे अहिले उनीहरूको धुरीमाथि कुखुरा पाल्दा पनि केही नहुने। त्यो बेलाको ब्राह्मण कहाँ गयो, हो कि होइन? अनि हामीले उनीहरूको चुलो चामको त पारै जाओस्, ढोका काटेर हामी त्यो ऊ भएको ठाउँमा के अरे जति चाहिँ त्यो शीतल भएको छ नि घाम नलाग्ने ठाउँमा हामीले पुग्न नपाउँथे हामी तामाङ गुरुङ मधुवाली जाते होइन। अहिले घर घरमा घ्याम्बा बाहुनको घरमा, अहिले हाम्रो घरमा छैन। यस्तो यो कुराहरू परिवर्तन भएको छ, धेरै परिवर्तन भएको छ। अहिले पनि यसो गर्दाखेरि यो पहाड पर्वतमा कामीको छोरी बाहुनले बिहा गर्यो भने छोरै मारेर फाल्नेसम्म भएको छ कि छैन? मुखले राम्रो राम्रो बगलीमा छुरा। हामी जनजाति र हाम्रो के अरे दलित जाति एउटा होस् भनेको जस्तो चाहिँ ब्राह्मण जातिहरूलाई रहेछ जस्तो लाग्छ कि मलाई। अनि यस्तो यस्तो गरेर अब अहिले पनि बिहा चल्दैन नि त, चल्छ। बाहुनको छोराले कमिनी ल्यायो भनेदेखि त मेरो बुहारी भनेर स्वीकारै राखेको छैन भने यस्तो बराबर त भएको छैन अहिले पनि जस्तो लाग्छ मलाई के। तर मेरो कुरो नराम्रो जति मतिर फर्काइदिनुहोस्, मैले राख्नुपर्ने कुरो यति नै हो, राम्रो जति तपाईँहरूले लानुहोस् है भन्दै यो कुरोलाई यहीँ राख्छु। हस् त, नमस्कार।
सबै सबैमा मेरो नमस्कार। सबै सबैमा म त्रिता गुरुङको नमस्कार। यस कार्यक्रमको सभापतिज्यू, अन्य उपस्थित महानुभावहरू, म श्री राष्ट्रिय आधारभूत विद्यालय जमुनापुरको छात्रा हुँ। आजको यस भव्य र सभ्य कार्यक्रममा मलाई पनि दुई चार शब्द राख्न दिनुभएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमको शीर्षक नै काफी छ कि ज्येष्ठ नागरिक र बालबालिकाहरूको बिचमा अन्तर्क्रियामा वा कुराकानी। यस कार्यक्रमको उद्देश्य अनुसार बालबालिकाको मनोभावना बुझ्ने क्षमता ज्येष्ठ नागरिकमा हुन्छ भने ज्येष्ठ नागरिकको भावना बुझ्ने बालबालिकाहरू नै हुन् भन्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइहरू अन्त गर्दछु। नमस्कार।
धेरै धेरै
पन्थ नम पन्थ टीका
यो अटो भरेर ल्याइदेऊ।
पन्थराइमा टीका घाम हो। नम सरे गीत गायो हिउँले।
धन्यवादको नृत्यलाई सबैले ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आज हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अघि आएका प्रश्नहरूको
Everyone, it's me Swastika Dara from grade 5. I live in Manikhola. My school name is Sri Panchadeep Basic School. It lies in Ratnanagar 2 Salghari, Chitwan. The name of our head teacher is Mr. Tilak Bahadur Kuwar. I would like to thank a lot my respect person I tell. Now I'm going to tell my some words here. Education is very important of our life. Thank you.
कार्यक्रम सञ्चालक यसै वडाका वडा प्रशासकीय प्रमुखज्यू, आज उपस्थित हुनुहुने यसै वडाका जनप्रतिनिधि ज्यूहरू, त्यसै गरी स्कुलका प्रज्यूहरू, आदरणीय अग्रज अभिभावक, हाम्रो विभिन्न हाम्रो समाजलाई आफ्नो जिम्मेवारी पुरा गरेर राज्यले पनि सम्मान गरेको ज्येष्ठ नागरिक आमा बुवाहरू, त्यसै गरी उपस्थित विभिन्न टोलका अध्यक्षज्यूहरू, अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, यसै गरी मिडियाका साथीहरू, सबैमा वडा नम्बर 12 र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्कार, प्रणाम। विशेष त के हो भने हामीले एउटा हार्दिकता, अपनत्व, पारदर्शिता, जिम्मेवारिता, यिनै कुराहरू कसरी सिक्ने त अबका बालबालिकाले, हिजोका अग्रजहरूले कसरी यसलाई पार गर्दै आउनुभयो, जिम्मेवारी वहन गर्दै, अनि हाम्रो अभिभावकहरूलाई हामी पनि भोलि अभिभावक हुँदै जान्छौँ, ज्येष्ठ नागरिक हुँदै जान्छौँ, उहाँहरूलाई गर्ने सम्मान, उहाँहरूले पाएका चाहिँ दुःखहरू, उहाँहरूले गर्नुभएका राष्ट्रलाई चाहिँ अथवा आफ्नो क्षेत्रलाई गरेका योगदानहरू, यी मूल्याङ्कनको लागि र भेट्दाखेरिमा एउटा हार्दिकता होस्, मेरो वडाको, मेरो नगरको, मेरो बुवा सबैको भावना जोडियोस्, बच्चाहरूमा पनि एउटा परिचय होस्, आफ्नो भित्र भएका कुराहरू, जिज्ञासाहरू चाहिँ उहाँहरूले, हामीले वडा कार्यालयले मात्रै नभइकन हाम्रा ज्येष्ठ नागरिकहरूले पनि त्यो विषय बुझाउनु हुनेछ भनेर हामीले यो एउटा कार्यक्रम आयोजना गरेका हौँ। र यसमा चाहिँ विशेष गरी बालबालिकाले सिक्दै जाने, सिक्ने त जीवनभरि नै सिक्ने कुराहरू हुन्छन्। हामी कहिल्यै पनि सिक्ने र सिकाउने कुरामा कहिल्यै पनि पछि पर्न हुँदैन, सिक्नुपर्छ। सबै कुरो सबैलाई आउँदैन। जस्तो बाहरूले लिएको अनुभव, जस्तो गोरु जोत्ने, कसरी गोरुहरूलाई चाहिँ दाउने, परिवारमा कसरी बस्ने, यी कुराहरू बालबालिकालाई थाहा छैन। र बालबालिकाले अब गर्ने कुरा, अहिलेका विज्ञानका कुराहरू के के छन् त्यो बाहरूलाई थाहा छैन। दोहोरो संवाद होस् भन्ने कुराले चाहिँ हामीले जोडेका हौँ। र कति हामीले यहाँ पहिलो यो कार्यक्रम भएको हुनाले कति हामीले यहाँहरूमाझ गर्न सकियो, यहाँहरूको जिज्ञासा मेटाउन सकियो सकिएन, तर पनि हामीले यो महिना महिनामा बिदाको दिनमा चाहिँ यहाँहरूको जिज्ञासा र बाहरूको अनुभवलाई चाहिँ फेरि हामी सुन्ने र यहाँहरूले दिएको सुझाव सल्लाह अनुसार हामीले ग्रहण गर्ने, त्यसलाई सम्पत्तिको रूपमा ग्रहण गर्ने र त्यसलाई चाहिँ एउटा समाजमा चाहिँ एउटा सकारात्मक समाज कसरी बनाउन सकिन्छ, हार्दिकता कसरी बढाउन सकिन्छ भन्ने कुराका साथ अगाडि बढेका हौँ। विशेष गरी मैले भाइ बहिनीहरूलाई भन्न चाहन्छु, भाइ बहिनीहरूलाई एक मिनट मैले यहाँ यता यसो अनुहार मैले सबैको हेरिराखेको छु। एक मिनट मैले धेरै समय लिन्न, यहाँहरूको यहाँ पढ्ने बेलामा मैले धेरै समय पनि लिन्न, कहिलेकाहीँ ज्ञान गुणका कुरा पनि सिक्नुपर्छ। मैले एकजना अभिभावक यहीँ हुनुहुन्छ, ज्येष्ठ नागरिकको अध्यक्ष, अघि मैले छुटाएँ पछि भन्ने नै छु भनेर, ज्येष्ठ नागरिकको अध्यक्ष कृष्णप्रसाद पोखरेल, उहाँको जहिले पनि नाम लिने गर्छु मैले। उहाँको घरमा एउटा रोजन भन्ने बाबु थिए, अहिले 11मा पढ्छन् क्या होइन बा? उहाँ बाबुले कहिल्यै पनि केही देख्यो भने, यस्तो फुल केही कुराहरू धुपहरू देख्यो भने उहाँले के गर्नुहुन्थ्यो भने सानै बच्चा देख्नु ओहो शिव शिव भन्नुहुन्थ्यो। अहिले उहाँ फर्स्ट क्लास फर्स्ट हो। मैले देखेको छु हरेक कुरा पढ्नु जिपिए मात्रै ल्याउनु होइन, संस्कारी बन्नु पनि हो। त्यही भएर यहाँहरूलाई मेरो विनम्र अनुरोध के भन्दा पढ्नु जिपिए ल्याउनु, मैले सोध्ने गर्छु शिक्षकहरूलाई नि, चारवटा कुरा मात्रै भए पुग्छ भन्नुहुन्छ प्रधान अध्यापकज्यूले, जुन अहिले पञ्चदीपमा हुनुहुन्छ। उहाँले भन्नु सर धेरै ठुलो कुरा छैन, बच्चाहरू स्कुल आउने वातावरण, भागेर पनि स्कुल आउने वातावरण बनाउने, दोस्रो नम्बरमा बच्चाहरू आइसकेपछि उहाँ पढ्न र लेख्न जान्ने बनाउने, तेस्रो नम्बरमा संस्कारी बनाउने, चौथो नम्बरमा अभिभावकलाई चाहिँ जसरी पठाइदिनु भएको छ त्योभन्दा फरक अझ राम्रो बनाएर घरमा पठाउने, जिम्मा दिने भन्नुहुन्थ्यो। त्यसैले गर्दा यहाँहरू जिपिए पनि हो एउटा ठाउँमा भने संस्कारी बन्नु पनि राम्रो कुरा हो। यिनै कुराहरू राख्दै हेर्नुहोस् त, तपाईँका बाआमाहरूलाई जहिलेसम्म तपाईँहरूले सम्मान गर्नुहुन्न, जहिलेसम्म ज्येष्ठ नागरिकहरूको सम्मान गरिँदैन, त्यहाँ कहीँ पनि कुनै पनि कुरा चाहिँ राम्रो हुँदैन, कुनै सफल हुँदैन। अभिभावकका कुरा जबसम्म सुनिँदैन तबसम्म राम्रो हुँदैन। यिनै कुराहरू राखे यहाँहरूमाझ। यहाँहरू पढ्ने बेला हो। 25 वर्षसम्म समाजमा अहिले भर्खर देखेको छु मैले, भाइ बहिनीहरूले यो प्लास्टिक पनि टिप्नुपर्छ। यो आफ्नो वडा हो, आफ्नो क्षेत्र हो, काहीँ देखियो भने फोहोर व्यवस्थापन पनि गर्नुपर्छ। कोही नजानेको छ, अप्ठ्यारोमा छ भने आफूले जानेका कुरा सिकाउनु नि पर्छ। यिनै हार्दिकता होस् भन्ने हिसाबले यहाँहरूमाझ कुरा राखिएको हो। यो पहिलो कार्यक्रम के कस्तो रह्यो, अब आउने दिनमा फेरि हामीले यसलाई चाहिँ एउटा शिक्षाको रूपमा लिँदै फेरि पनि यहाँहरूसित जोडिने, यहाँहरूमा जोडिने बाचा राख्दै यहाँहरूलाई परेका कुनै पनि समस्या छन् भने वडा कार्यालयमा यहाँहरू आउन सक्नुहुनेछ। त्यो पनि एउटा सरकार हो। रत्ननगर नगरपालिकामा पनि जान सक्नुहुनेछ, एउटा इकाइ वडा कार्यालय छ। कुनै पनि समस्या, कोही साथीभाइहरू कुलतमा लागेका छन्, अप्ठ्यारोमा छ, पढ्नलाई पाउनु भएको छैन, फिसको समस्या छ, कुनै घरमा द्वन्द्व छ, अभिभावकहरूमै केही समस्या यहाँहरूमा छ भनेदेखि जति बेला पनि वडा कार्यालय वा वडा अध्यक्ष वा जनप्रतिनिधिज्यूहरूलाई खोजेर यहाँहरूले ल्याउन सक्नुहुनेछ र यहाँहरूको समस्या पनि हामी हल गर्नेछौँ। यो कोही वञ्चित हुन पाउँदैन। पढाइको लागि हामीले कहाँबाट कसरी गर्नुपर्छ त्यो हामी वडा कार्यालय तयार छौँ भन्दै जुन उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरू सबैलाई, अग्रजहरू, हाम्रा अभिभावक, ज्येष्ठ नागरिक, हाम्रा पूजनीय पिताजीहरू, माताजीहरू र उपस्थित भाइ बहिनीहरू सबैमा वडा नम्बर 12 को तर्फबाट यहाँहरूलाई नमस्कार प्रणाम टक्र्याउँदै भाइको थोरै जिज्ञासा छ, संयोग धिताल भाइको के अरे चाहिँ हाम्रो वैदेशिक रोजगार कसरी चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ, वडाको भूमिका के छ भनेर जिज्ञासा राख्नु भएको छ। उहाँलाई चाहिँ यो एउटा वडाले मात्रै गरेर हुन्न, राष्ट्र नै लाग्नुपर्छ यसमा। तपाईँ हामी सबै सकारात्मक सोच, हामीलाई हाम्रै अभिभावकले पनि 12 पढ्न पाएको छैन, बाबु अस्ट्रेलिया र अमेरिका कोही खुसी मान्नुहुन्छ अस्ट्रेलिया अमेरिका जान पठाउनको लागि भने हामी पनि हाम्रा साथीभाइहरूले चाहिँ विदेशमा फोटाहरू खिचेको देखेर हामी आतुर कहिले 12 भ्याउने तयारीमा छौँ र हाम्रो अवस्था पनि फेरि त्यस्तै छ। अब यो राज्यले सबैलाई चाहिँ समेट्न सकेको छैन। जब हाम्रो कानुन दह्रो हुँदै आउँछ अनि स्थानीय सरकारले पनि त्यसमा भूमिका रहनेछ। हामी ठुलो आशा गर्छौँ। हेर्नुहोस् न, एउटा मधेसे भनौँ इन्डियाबाट आएको चाहिँ एउटा भाइले चाहिँ यहाँ आएर चाहिँ अलिकति तरकारी खेती गरेर अलिकति लिजमा भाडामा लिएर उसले काउली तरकारी फलाएर चाहिँ यहीँ उसले चाहिँ पैसा कमाएर फेरि अन्त लगेको अवस्था छ। हामी चाहिँ के गर्छौँ, ठुलो चिज खोज्छौँ अनि परदेश जान्छौँ। त्यसले गर्दा हामी सानो चिजमा हामीले के सकिन्छ त्यो चिज पनि आफ्नो राष्ट्र, आफ्नो मातृभूमि, आफ्नो जन्मभूमिमा हामी सेवा गर्नुपर्छ भनेर जो हो उही नै करेक्सन हुन जरुरी पनि छ। राज्यले पनि हेर्न त्यसलाई पर्ने हुन्छ। र अर्को कुरा के हो भनेदेखि वातावरण भन्नुभएको छ। वातावरण रत्ननगर नगरपालिकाले विभिन्न कानुनहरू पनि ल्याएको छ, जस्तो घर बनाइसकेपछि दुईटा बिरुवा हुर्काउने, डस्टबिन 50-50% डस्टबिनका कुराहरू हाम्रो वडा कार्यालयले पनि करिब करिब 3,40,000 रुपियाँ हामीले वातावरण के अरे चाहिँ को लागि चाहिँ छुट्याइएको बजेट हुन्छ। त्यो मध्ये हामीले वृक्षारोपण गर्छौँ, कोही व्यवस्थापन चाहिँ विभिन्न चाहिँ यसरी नै टोल टोलमा चाहिँ हामीले सरसफाइका अभियानहरू गर्छौँ। यी कार्यहरू गर्दैछौँ र अरू थप केही छ यहाँहरूमा जिज्ञासा भने फेरि हामीले त्यसलाई चाहिँ कार्यालयले पनि त्यसलाई चाहिँ अगाडि बढाउनेछ। यहाँहरूको सुझाव सल्लाहको अपेक्षा पनि राखेका छौँ। अर्को कुरा रूढिवादीका कुरा भन्ने छ। हामी समाज जबसम्म हामी शिक्षित हुँदैनौँ तबसम्म हामीले अर्काका कुराहरूतिर लाग्छौँ, हामी आफै सतही कुरातिर लाग्छौँ। जब हामीले त्यो के हो त वस्तुस्थिति भनेर नबुझिकन लाग्नुलाई रूढिवादी भनिन्छ। त्यसले गर्दा हामी आफै बुझ्ने चेष्टा गरौँ, हाम्रा अग्रजहरूसित त्योसित विज्ञ र प्राविधिक के छ त्योसित बुझ्ने प्रयास गरेर अनि त्यसमा लागौँ भन्दै यहाँहरू उपस्थित हुनुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको यहाँहरूमा जानकारी गराउँदै सबै सबैलाई फेरि पनि जोडिने यहाँहरूलाई आग्रह र निवेदन गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्दछु। हस्, नमस्कार। कोही नजानेको छ, अप्ठ्यारोमा छ भने आफूले जानेका कुरा सिकाउन नि पर्छ। यिनै हार्दिकता होस् भन्ने हिसाबले यहाँहरूमा कुरा राखिएको हो। यो पहिलो कार्यक्रम के कस्तो रह्यो, अब आउने दिनमा फेरि हामीले यसलाई चाहिँ एउटा शिक्षाको रूपमा लिँदै फेरि पनि यहाँहरूसित जोडिने, यहाँहरूमा जोडिने बाचा राख्दै यहाँहरूलाई परेका कुनै पनि समस्या छन् भने वडा कार्यालयमा यहाँहरू आउन सक्नुहुनेछ। त्यो पनि एउटा सरकार हो, रत्ननगर नगरपालिकामा पनि जान सक्नुहुनेछ। एउटा इकाइ वडा कार्यालय छ। आउनु भएको छैन, फिसको समस्या छ, कुनै घरमा द्वन्द्व छ, अभिभावकहरूमै केही समस्या यहाँहरूमा छ भनेदेखि जति बेला पनि वडा कार्यालय वा वडा अध्यक्ष वा जनप्रतिनिधिज्यूहरूलाई खोजेर यहाँहरूले ल्याउने, हामीले कहाँबाट कसरी गर्नुपर्छ त्यो हामी वडा कार्यालय तयार छौँ भन्दै जुन उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरू सबै सबैलाई, अग्रजहरू, हाम्रा अभिभावक, ज्येष्ठ नागरिक, हाम्रा पूजनीय पिताजीहरू, माताजीहरू र उपस्थित भाइ बहिनीहरू सबै सबैमा वडा नम्बर 12 को तर्फबाट आशा छ। संयोग धिताल भाइको के अरे चाहिँ हाम्रो वैदेशिक रोजगार कसरी चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकिन्छ, वडाको भूमिका के छ।